मदर टेरेसा मानव समाजमा सेवाको प्रतिमूर्तिका रूपमा संसारभरि चिनिएकी छिन्। परोपकार र सेवाको अनुपम उदाहरण बन्ने मदर टेरेसा त्याग र समर्पणकी प्रतिमूर्ति हुन्। मदर टेरेसाको जन्म युगोस्लाभियामा पर्ने मेसेडोनियाको स्कोपच भन्ने ठाउँमा सन् 1910 अगस्त 26मा भएको थियो। वास्तविक नाम एग्नेस गोन्छा बोजाछिउ भएकी टेरेसाका बुबाको नाम निकोला र आमाको नाम डाना फाइल थियो। उनका बुबा एक व्यापारी थिए भने आमा सामाजिक एवं धार्मिक अभियन्ता थिइन्। 9 वर्षको उमेरमा पितृवियोगको पीडा सहन विवश टेरेसाको लालनपालन उनकी आमाको रेखदेखमा भएको थियो। सानैदेखि आमाको समाजसेवी भावनाबाट प्रेरित भए दीनदुखी र असहायको सेवामा लाग्न थालिन्। कुनै पनि प्राणीको दुःख देख्न नसक्ने मदर टेरेसा तिनको सेवामा मन, वचन र कर्मले तल्लीन हुन्थिन्। सन् 1929मा समाजसेवा गर्ने अठोट साथ टेरेसा भारतको कलकत्तामा पुगिन्। उनी त्यहाँको सडक किनारमा अनाथ र भोकनाङ्गा बालबालिका, दीनदुखी तथा अशक्तलाई देखेर निकै दुखी भइन्। त्यहाँ रहेर त्यस्ता व्यक्तिको सेवा र भलाइमा कसरी लाग्न सकिन्छ भन्ने योजना बनाउनमा व्यस्त भइन्। कलकत्तामा परोपकारी संस्था स्थापना गरी असहाय र रोगीहरूको सेवा र उपचारमा अहोरात्र खट्न थालिन्। उनले खोलेको त्यही संस्थाबाट असहाय तथा गरिब बालबालिकाले संरक्षण र सेवा पाइरहे। त्यस संस्थालाई सहयोग गर्ने दाता निकै भए। उनको यस किसिमको परोपकारी संस्था भारतका अन्य ठाउँमा पनि विस्तार हुँदै गए। उनले कलकत्तामा अनाथ बालबालिकाका लागि छुट्टै भवनको स्थापना गरेर उनीहरूको स्याहार सुसार र शिक्षा दीक्षामा लाग्न थालिन्। असहाय, रोगी एवं गरिबको सेवामा समर्पित हुँदै जाँदा टेरेसाको कार्य अझ विस्तार हुँदै गयो। आफ्नो समाजसेवाको कार्यलाई स्थायित्व दिन भारतका तत्कालीन राजनेता, उद्योगपति, समाजसेवी, सङ्घ संस्थाको साथ र सहयोगबाट आफ्नो परोपकारी संस्थालाई अझ विस्तार गर्दै लगिन्। समयको गतिसँगसँगै टेरेसाद्वारा सञ्चालित परोपकारी संस्था भारतबाहेक अन्य मुलुकमा पनि विस्तार हुँदै गए। सन् 1965 पछि Venezuela, Italy, Australia, Philippines, Belgium, Germany, Holland, America, Colombia, Peru, रुस, पोल्यान्ड लगायत विभिन्न देशमा यस्ता संस्था खोलिए। उनले सन् 1956मा भारतको गोवामा कुष्ठरोगीका लागि उपचार केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइन्। उनले कुष्ठरोगीहरूलाई दयापूर्वक स्पर्श गरौँ भन्ने नारासहित लेप्रोसी कलेक्सन डे कार्यक्रम समेत आयोजना गरिन्। उनको परोपकारी संस्थाले संसारका धेरै देशमा मान्यता पायो। उनका यस अभियानलाई सफल पार्न विश्वभरबाट धेरै रकम सङ्कलन हुन थाल्यो। त्यस सङ्कलित रकमबाट उनले एउटा कोष खडा गरेर विश्वभरि विभिन्न परोपकारी गतिविधि सञ्चालन गर्न थालिन्। मदर टेरेसाले मानव सेवाका क्षेत्रमा पुर्याएको योगदानको संसारभरि मुक्त कण्ठले प्रशंसा गर्न थालियो। यसको परिणामस्वरूप उनलाई विभिन्न देशबाट सम्मान र पुरस्कारको ओहिरो आउन थाल्यो। उनी व्यक्तिगत, संस्थागत, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका धेरै पुरस्कारबाट सम्मानित हुन थालिन्। उनलाई भारत सरकारले सन् 1962मा पद्मश्री पुरस्कार प्रदान गर्यो। सोही वर्ष उनले फिलिपिन्सबाट रोमन म्याग्सेसे पुरस्कार पनि प्राप्त गरिन्। यसैगरी उनलाई सन् 1970मा अमेरिकाद्वारा शान्ति पुरस्कार र सन् 1971मा जोसेफ केनेडी जनरल पुरस्कार समेत प्रदान गरियो। सन् 1972मा भारत सरकारबाट नेहरू पुरस्कार र सन् 1979मा नोबेल शान्ति पुरस्कारबाट समेत उनी सम्मानित भइन्। यसरी समाजसेवाको क्षेत्रमा योगदान गरेबापत मदर टेरेसा जत्तिकै सम्मानित हुने यो संसारमा अरू मानिस बिरलै पाइन्छन्। मानिसको जन्म र मृत्यु हुनु प्राकृतिक सत्य हो। जीवनको अवधि निश्चित छ। अनिश्चित जीवनमा निश्चित उद्देश्य लिई अमरत्व प्राप्त गर्ने र अरूको प्रेरणाको स्रोत बन्ने थोरै मात्र व्यक्ति हुन्छन्। त्यस्ता व्यक्तिमध्ये मदर टेरेसा एक थिइन्। जब म कुष्ठरोगीहरूको घाउ सफा गर्छु तब मलाई भगवानलाई मरमपट्टि गरेको महसुस हुन्छ भन्ने विचार मदर टेरेसाको थियो। उनी सबै प्राणीलाई दया र माया बाँड्दै हिँड्ने निस्वार्थ समाजसेवी थिइन्। महान समाजसेवी मदर टेरेसाको निधन सन् 1997 सेप्टेम्बर 5 तारिकका दिन 87 वर्षको उमेरमा भारतको कलकत्तामा भयो।
1900।
भौतिक रूपमा मदर टेरेसाले यस संसारबाट बिदा लिए पनि आफ्नो निस्वार्थ समाजसेवाका कारण उनी अमर छिन्।